जस्तै कि साथीहरू, आजभोलिको टाइममा नेपालमा सबैले फेसबुक चलाउँछन् है। सानो बच्चादेखि लिएर तपाईँको जुन छ एजेड भएका जुन छन्, सबैले के हुन्छ लगभग प्रत्येक उमेर समूहकोले आजभोलि के हुन्छ फेसबुक चलाउँछन्। 10-12 वर्षदेखि लगभग बच्चाहरूलाई सुरु हुँदाखेरि लगभग सबैसँग एउटा फेसबुक आइडी हुन्छ, सबैसँग यस्तै खालको एउटा मोबाइल हुन्छ, एन्ड्रोइड होस् चाहे आइफोन होस् या कुनै पनि डिभाइस होस्, जोसँग पनि एउटा इलेक्ट्रोनिक डिभाइस छ, कुनै मोबाइल हुन्छ या कम्प्युटर भयो या कुनै ल्यापटप हुन्छ या एउटा कुनै पनि तपाईँको जुन डिभाइस छ भने उसले के हुन्छ ट्याब्लेट्स होस्, सबसँग एउटा फेसबुक आइडी छ आजभोलि। फेसबुक आइडी नभएको लगभग कुनै पनि मान्छे हुँदैन आजभोलिको टाइममा। सानो बच्चालाई छोडेर सबैसँग के हुन्छ फेसबुक आइडी हुन्छ। सो सबैले जुन छ आजभोलि फेसबुकमा के हुन्छ केही न केही सेयर गरिरहेको हुन्छ साथीहरू। अब फेसबुकमा सेयर गर्ने के, जस्तै एउटा फोटो भयो, कुनै भिडियो हुन्छ, कुनै रिल्स हुन्छ। रिल्स पनि धेरै प्रकारको हुन्छन्। कसैले आफ्नो टेक्निकल कुराहरू के हुन्छ पोस्ट गर्ने गर्छ रिल्समा, कसैले आफ्नो वरिपरिको इन्भाइरोमेन्टलाई के हुन्छ एक्सप्लोर गरिरहेको हुन्छ, भ्लगिङ गर्ने गर्छ, कसैले साथीहरू आफ्नो डान्सहरू प्रस्तुत गर्छ भिडियोमा। धेरै किसिमका रिल्सहरू आजभोलि के हुन्छ फेसबुकमा के हुन्छ पोस्ट गरेको हुन्छन्। साथीहरू, तपाईँले जति पनि भिडियो र रिल्सहरू कुनै पनि फोटोहरू फेसबुकमा पोस्ट गर्नुहुन्छ भने त्यसबाट तपाईँले के हुन्छ राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले इन्कम गर्नका लागि सबभन्दा पहिला के गर्न पर्यो, तपाईँले आफ्नो फेसबुक पेज वा के हुन्छ प्रोफाइललाई के हुन्छ मोनेटाइज गर्न जरुरी हुन्छ। अब सबभन्दा पहिला बुझौँ साथीहरू, पेज र प्रोफाइलमा के फरक हुन्छ भन्ने कुरा। फेसबुक प्रोफाइल भनेपछि के हुन्छ साथीहरू, जुन नर्मल हामीले आफ्नो पर्सनल युजको लागि एउटा फेसबुक आइडी बनाउँछौँ, जस्तै कुनै जिमेलबाट होस् या कुनै फोन नम्बरदेखि हुन्छ हामीले एउटा फेसबुक आइडी क्रिएट गर्छौँ। त्यसबाट के हुन्छ आफ्नो साथीभाइहरूलाई, आफ्नो आफन्तहरूलाई, आफ्नो घर परिवारलाई के हुन्छ हामीले त्यसमा एड गरेको हुन्छौँ र कुराकानी गर्नको लागि के हुन्छ धेरै जसो के हुन्छ आफ्नो फोटो र भिडियो के हुन्छ सो गर्नको लागि के हुन्छ बनाउने गर्छौँ। आजभोलिको टाइममा लगभग सबैसँग एउटा फेसबुक आइडी हुन्छ। अर्को साथीहरू पेज भन्ने, पेज भनेपछि के हुन्छ, खास गरेर तपाईँको एउटा कुनै बिजनेसलाई, कुनै पनि तपाईँको संस्थाहरूलाई, कुनै अर्गनाइजेसनलाई के हुन्छ त्यसलाई प्रेजेन्ट गर्नको लागि त्यसको सोसियल मिडिया एउटा के हुन्छ प्लेटफर्म बनाउनको लागि हामीले के हुन्छ पेज बनाउँछौँ। खास गरेर साथीहरू पेज भनेको पर्सनल भन्दा पनि के हुन्छ एउटा प्रोफेसनलको रूपमा के हुन्छ युज गर्ने गरिन्छ। प्रोफेसनल भनेको बुझ्न सक्नुहुन्छ कुनै पनि एउटा फिल्डमा काम गरिरहेको मान्छे, जस्तै अब कुनै मेरो अफिस भयो, मैले आफ्नो अफिसको नामबाट के हुन्छ एउटा पेज बनाएको छु, मैले आफ्नो नामबाट पनि पेज बनाउन पाएँ। जस्तै कोही डिजिटल क्रिएटर हुन्छ, कोही कन्टेन्ट क्रिएटर हुन्छ, या कोही तपाईँको जुन छ युट्युबर हुन्छ, कोही ब्लगर हुन्छ, सबैले के हुन्छ आफ्नो च्यानलको नामबाट के हुन्छ बनाएको पनि हुन्छन्। जस्तै एउटा कुनै मानव च्यानल छ युट्युब, त्यसले युट्युब च्यानल पनि बनाएको हुन्छ, आफ्नो फेसबुक पेज पनि बनाएको हुन्छ र आफ्नो पर्सनल आइडी पनि राखेको हुन्छ। सो साथीहरू फेसबुक पेज र आइडीमा यिनै कुरा फरक छन्। अब यसमा तपाईँले चाहे पेज होस् चाहे प्रोफाइल होस्, सबैमा के हुन्छ हामीले आफ्नो कुराहरू के हुन्छ अनि आफ्नो कन्टेन्टहरू के हुन्छ पोस्ट गर्ने गर्छौँ। जस्तै चाहे फोटो होस् चाहे भिडियो होस् या कुनै पनि रिल्सहरू हुन्छ, जुन कुरा हामीले आफ्नो फेसबुक पेजमा पोस्ट गर्न सकिन्छ सेम त्यही कुरा के हुन्छ हामीले आफ्नो आइडीमा पनि के हुन्छ पोस्ट गर्ने गरिन्छ। साथीहरू अब यिनी कुराहरूबाट तपाईँले बुझ्नुहोस् यो कुरा कि तपाईँले आइडी होस् चाहे कुनै पेज होस्, सबैबाट के हुन्छ हामीले इन्कम गर्न सकिन्छ नेपालमा या कुनै पनि कन्ट्रीमा। जुन कन्ट्रीमा के हुन्छ फेसबुकले मोनेटाइजेसन एप्रुभ गरेको छ त्यो ठाउँबाट के हुन्छ हामीले पैसा कमाउन सकिन्छ। अब यो ठाउँमा तपाईँले पैसा कमाउनको लागि सबभन्दा पहिला के गर्न पर्यो, तपाईँले आफ्नो फेसबुक पेज होस् या प्रोफाइललाई मोनेटाइज गर्न पर्यो। मोनेटाइज गर्नको लागि त्यसमा तपाईँले सबभन्दा बढी ध्यान दिनुपर्ने के हुन्छ कि त्यसमा टार्गेट के के दिएको हुन्छ, टार्गेट त्यसो कुन कुन टार्गेट दिएको हुन्छ फेसबुकले, जुन हामीले पुरा गर्न सक्यौँ भने के हुन्छ हामीले फेसबुक पेजलाई के हुन्छ मोनेटाइजेसनको लागि एप्लाई गर्न सकिन्छ। सबभन्दा पहिला मेरो मोबाइल हेर्न सक्नुहुन्छ जुन म तपाईँलाई देखाइरहेको छु। यहाँदेखि जाम फेसबुक आफ्नो, जस्तै मैले आफ्नो फेसबुक आइडी हेरेँ। सबभन्दा पहिला म तपाईँलाई के हुन्छ तिनी टार्गेट देखाइदिन्छु है, कुन टार्गेट सजिलो छन् र कुन गाह्रो छन् म तपाईँलाई त्यो पनि बताइदिन्छु। धेरै जसो टार्गेट त आफै पनि पुरा हुन्छ र कुन टार्गेट के हुन्छ हामीले मेहनत गर्नुपर्ने हुन्छ पुरा गर्नको लागि। यहाँदेखि गएँ म ड्यासबोर्डमा, त्यसपछि यहाँ माथि छ मोनेटाइजेसन भन्ने, एकचोटि यसमा टच गरिदिउँ। अनि त्यसपछि यहाँदेखि जानु पऱ्यो हामीले कहाँ कन्टेन्ट मोनेटाइजेसनमा। जति पनि हामीले इन्कम गर्छौँ त्यो सबै कहाँबाट गर्छौँ हामीले आफ्नो कन्टेन्टबाट। कन्टेन्टको मतलब के भयो, हाम्रो जुन भिडियो हुन्छ, रिल्सहरू भयो, फोटोहरू जुन हामीले फेसबुकमा के भन्छ पोस्ट गर्ने गर्छौँ, पैसा आउने कहाँबाट, त्यसैबाट हो साथीहरू। सो जस्ट यहाँ के हुन्छ कहाँ जानु पऱ्यो हामी कन्टेन्ट मोनेटाइजेसनमा एकचोटि यहाँ टच गरिदिउँ। त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ छ वेटिङ लिस्ट क्राइटेरिया, एकचोटि यसमा टच गरिदिउँ। यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ छवटा क्राइटेरिया के हुन्छ पुरा गर्न भनेको छ। मतलब तपाईँले के हुन्छ भने यसमा छवटा टार्गेट यसको पुरा गर्नुपर्ने हुन्छ फेसबुकमा के हुन्छ आफ्नो मोनेटाइजेसन एप्रुभ गराउनको लागि। सबभन्दा पहिला सुरुमा छ be at least 18 years old, फर्स्टको भयो तपाईँ कमसेकम 18 वर्षको हुन पऱ्यो। आइडी जुन राखेको जुन छ तपाईँले आफ्नो फेसबुक आइडीमा राखेको डेट अफ बर्थ अनुसार तपाईँ कमसेकम 18 वर्ष पुरा भएको हुनुपर्छ। अर्को छ रिसाइड इन इलिजिबल कन्ट्री भनेको छ, यो तपाईँको आफै पुरा हुन्छ आइडी बनाएपछि। अर्को छ have your page for or profile at least 30 days old हुनुपर्छ। तपाईँको जुन छ समथिङ तपाईँको जुन छ जुन पेज वा कुनै आइडी छ भने 30 दिन पुरानो हुन पऱ्यो, यो पनि तपाईँको पुरा भइहाल्छ। अर्को छ post at least 30 reels in 90 days, तपाईँको 90 दिनमा कमसेकम 3टा रिल पोस्ट गर्न पऱ्यो, यो तपाईँले पनि मजाले के हुन्छ पुरा गर्न सक्नुहुन्छ। अर्को छ साथीहरू तपाईँको कम्तीमा तपाईँले 10,000 फलोवर्स पुरा गर्नुपर्ने हुन्छ आफ्नो प्रोफाइलमा या पेजमा। अर्को छ get at least 1,50,000 unique viewers over 28 डेज भनेको छ। लास्ट 28 डेज मतलब तपाईँले पछिल्लो 28 दिनमा तपाईँले 1,50,000 भ्युज ल्याउनु आफ्नो च्यानलमा या आफ्नो आइडी या पेजमा है। यसको लागि तपाईँले के गर्नु पर्यो? अब सबभन्दा गाह्रो भनेको यिनै दुईवटा छन् साथीहरू, 10,000 फलोवर पुरा गर्नु, अर्को छ तपाईँको 1,50,000 भ्युज पुरा गर्नु। अब यो दुइटै पुरा गर्न तपाईँले के गर्नु पर्यो? सबभन्दा बढी फोकस गर्नु पर्यो आफ्नो कन्टेन्टमा। तपाईँले यदि आफ्नो कन्टेन्टमा पावर दिन सक्नुहुन्छ भने तपाईँको भ्युज पनि राम्रो आउँछ, भ्युज राम्रो आयो भने तपाईँको पेजमा फलोवर्स पनि धेरै हुन्छन्। मानव यदि तपाईँको च्यानलमा प्रत्येक रिल्समा या तपाईँको जुन आइडी या प्रोफाइल छ, तपाईँ रिल्स जब पोस्ट गर्नुहुन्छ तिनी रिल्समा मानव फर इक्जाम्पल 50,000, 20,000, 1 लाख, 2 लाख तपाईँको लाखौँ भ्युज आउन थाल्यो, कुनैमा कुनै मिलियन्समा पनि भ्युज आइहाल्छ। सो त्यति बेला तपाईँको के हुन्छ भने फलोवर्स पनि राम्रो पाउनुहुन्छ। तपाईँको भ्युज राम्रो आउन थाल्यो भने भ्युजको टार्गेट त्यसै पुरा हुने भयो। अर्को कुरा तपाईँ फलोवर्स पनि के हुन्छ तिनी भ्युजबाट पाउनुहुन्छ, जसबाट तपाईँको फलोवर्स पनि के हुन्छ पुरा हुन्छ। सो सबभन्दा बढी सबै कुरा बुझ्दाखेरि के हुन्छ, तपाईँले कन्टेन्टमा के हुन्छ बढी फोकस गर्न पर्यो। तपाईँले रिल्सहरू, फोटोहरू, भिडियोहरू के हुन्छ बढी पोस्ट गर्न पर्यो। दिनमा दुईवटा तिनवटा रिल्सहरू हुन्छ, लङ भिडियो पनि पोस्ट गर्ने कोसिस गर्नुहोस्, जसबाट तपाईँले के हुन्छ फलोवर्स पनि राम्रो ल्याउन सक्नुहुन्छ र साथीहरू तपाईँको भ्युज पनि टार्गेट के हुन्छ मजाले पुरा गर्न सक्नुहुन्छ। अब साथीहरू सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा छ यो दुईवटा हामीले पुरा कसरी गर्ने। हामीले भिडियो पोस्ट त गर्छौँ तर तिनीबाट भ्युज राम्रो ल्याउन पर्यो। भ्युज ल्याउनको लागि तपाईँले के हुन्छ केही सेटिङहरू गर्नुपर्ने हुन्छ। तपाईँले यदि सेटिङ राम्रोसँग पुरा गर्नुभयो भने बल्ल तपाईँले के हुन्छ राम्रो भ्युज ल्याउन सक्नुहुन्छ। अनि त्यसपछि बल्ल तपाईँको हुन्छ दुईवटा टार्गेट पुरा गर्न सक्नुहुन्छ, चाहे तपाईँको फलोवर्सको होस् या तपाईँको हुन्छ भ्युजको होस्। दुईटै टार्गेटलाई पुरा गर्न तपाईँले के हुन्छ राम्रो सेटिङ गरेको हुन पर्यो आफ्नो फेसबुक आइडीमा। सो जस्ट एकचोटि यहाँदेखि ब्याक गरिदिन्छु म। एन्ड त्यसपछि यहाँदेखि गएँ म फेसबुक आफ्नो जुन छ प्रोफाइलमा। यहाँदेखि गयो भने सबभन्दा पहिला हेर्न सक्नु साथीहरू यहाँ छ प्रोफाइलमा एकचोटि टच गरिदिन्छु। अनि हल्का थोरै के हुन्छ थोरै माथि गएँ। माथि गइसकेपछि यहाँ छ सेटिङ एन्ड प्राइभेसी। म तपाईँलाई केही इम्पोर्टेन्ट कुरा बताइरहेको साथीहरू, आफ्नो टार्गेट पुरा गर्नको लागि अरू त पुरा गर्न सक्नुहुन्छ, बट दुईवटा टार्गेट हल्का थोरै गाह्रो हुन्छन्। एउटा भयो 10,000 फलोवर पुरा गर्नु, अर्को छ 1,50,000को भ्युज ल्याउनु। यो दुईवटा तपाईँ हल्का थोरै गाह्रो हुन्छ नयाँ क्रिएटरको लागि या नयाँ तपाईँको फेसबुक आइडीमा पुरा गर्नको लागि। सो जस्ट एकचोटि यहाँ के गर्नु पऱ्यो, हामीले सबभन्दा पहिला जान पऱ्यो सेटिङमा। साथीहरू सेटिङमा तपाईँले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, जसबाट तपाईँले के हुन्छ आफ्नो पोस्ट जब भिडियोहरू पोस्ट गर्नुहुन्छ, रिल्सहरू पोस्ट गर्नु, त्यसमा भ्युज राम्रो आउँछन्। एकचोटि यहाँदेखि गएर काम सेटिङमा जाऊँ। सेटिङमा गएपछि सबभन्दा माथि हेर्न सक्नुहुन्छ यहाँ सेटिङ भन्ने अप्सन दिएको छ, एकचोटि यसमा टच गरिदिउँ। यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ छ कन्टेन्ट प्रिफरेन्स भन्ने छ, एकचोटि राम्रोसँग यसमा ध्यान दिनुहोस्, कन्टेन्ट प्रिफरेन्स। अर्को छ डिफल्ट अडियन्स सेटिङ। सो हामी सबभन्दा पहिला जानु पऱ्यो कहाँ, डिफल्ट अडियन्स सेटिङ भन्ने छ, एकचोटि यसमा टच गरिदिउँ। यहाँ गइसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा छ पब्लिक, फ्रेन्ड्स एन्ड कस्टम। एउटा कुरा ध्यान दिनु साथीहरू, तपाईँले जब यहाँ फ्रेन्ड्सको कसैले कसैले के हुन्छ तपाईँको यहाँ फ्रेन्ड्स राखेको हुन्छ। फ्रेन्ड्स कति बेला राख्छन् भने जब कसैलाई के हुन्छ आफ्नो पोस्टहरू, आफ्नो रिल्सहरू, कुनै भिडियोहरू हुन्छ अरूलाई होइन आफ्नो साथीहरूलाई मात्रै देखाउनुहुन्छ भने उसले के हुन्छ यहाँ फ्रेन्ड्स राखेको हुन्छ। सबैले के हुन्छ यसमा पब्लिक राख्नु होला। मैले तपाईँलाई छोटकरीमा बताउँछु, धेरै यहाँ डिटेल्समा तपाईँको एक्सप्लेन गर्दिनँ। मैले यति मात्रै भन्छु कि चुज your default अडियन्सलाई के हुन्छ पब्लिक राख्नुहोस्। तपाईँले पोस्ट गरेको रिल्सहरू तपाईँको साथीहरू मात्रै नभएर तपाईँको अरू बाहिरी मान्छेले पनि के हुन्छ हेर्न पाउँछ, जसबाट तपाईँको भ्युज बढी आउँछ र बाहिरी मान्छेले तपाईँले के हुन्छ सब्सक्राइब हुन्छ फलो पनि गर्न सक्छन् मजाले। सो जस्ट यहाँदेखि राख्नुहोस् पब्लिक, एकचोटि ब्याक गरिदिनुहोस्। ओके, तपाईँ यदि अरू फरक राख्नु छ भने कि पब्लिक राखेर के हुन्छ सिम्पली के गर्नुहोस् होला, यहाँदेखि नेक्स्ट गरेर ओके गरिदिनु होला। ओके, जस्ट यहाँदेखि ब्याक गरौँ। त्यसपछि अर्को छ कन्टेन्ट प्रिफरेन्स भन्ने, एकचोटि यसमा टच गर्नु होला। यहाँ यसमा तपाईँले सबभन्दा बढी ध्यान दिनुहोस्, तपाईँले जुन छ यहाँ पोलिटिकल कन्टेन्ट्स, राम्रोसँग ध्यान दिनु नि, पोलिटिकल कन्टेन्ट यहाँ टच गरिदिने। अनि त्यसपछि यहाँ कहिलेकाहीँ सजेस्ट पोलिटिकल कन्टेन्ट या तपाईँले के हुन्छ होला अन गरेर राख्नु होला, यसलाई अफ नगर्नु होला है, ख्याल गर्नु होला, अन गरेर राख्नु होला। एकचोटि ब्याक गर्नुहोस्। अर्को छ sensitive content. Okay, sensitive content भनेको त्यस्तो खालको जुन भिडियो जुन तपाईँको हुन्छ कहिलेकाहीँ झ्याप्पै हेर्न हुन्न, जस्तै कि कुनै एउटा ब्लड बगिरहेको हुन्छ, कुनै तपाईँको मारकाटको हुन्छ, कुनै एक्सिडेन्टको हुन्छ, एक्सिडेन्ट भन्दाखेरि तपाईँको मान्छेको पुरो रगत बगिरहेको हुन्छ, त्यस्तो खाले जुन सेन्सिटिभ भिडियो हुन्छ, या कुनै मान्छे तपाईँको फाँसी लगाएर लट्किरहेको हुन्छ, जुन तपाईँको लगभग कानुनी रूपमा तपाईँको लगभग के हुन्छ पब्लिक गर्न के हुन्छ तपाईँ त्यसलाई के हुन्छ रोक लगाएको हुन्छ, त्यस्तो खाले भिडियो कसै कसैले पोस्ट गरिदिने गर्छ। त्यस्तो भिडियो तपाईँको मोबाइलमा आओस् कि नआओस् भन्ने कुरा त्यति बेला के हुन्छ तपाईँले के हुन्छ यसमा सो लेस राख्नुलाई, त्यस्तो खालको भिडियो तपाईँको मोबाइलमा नआउन पर्यो। जस्ट के हुन्छ भनेदेखि सो लेस राखेर ब्याक गरिदिनुहोस्। त्यस्तो खालको भिडियो तपाईँले पोस्ट गर्नुहुन्न भने झनै राम्रो हो। अर्को छ who can see, who you see भनेपछि, हु you C भनेपछि फेभरेट छ, स्नो छ, अनफलो छ, रिकनेक्ट छ, यसमा तपाईँले केही राख्नु पर्छ, जसमादेखि ब्याक गरिदिनुहोस्। ओके, अर्को छ रिएक्सन प्रिफरेन्स, एकचोटि यसमा टच गरिदिनु साथीहरू। हाइड नम्बर अफ रिएक्सन भनेर छ यहाँ, राम्रोसँग ध्यान दिनु है। हाइड नम्बर अफ रिएक्सन कहिलेकाहीँ यहाँ के हुन्छ दुइटै यहाँ अन गरेर राखेका हुन्छन् है, राम्रोसँग ध्यान दिनुहोस्।
यसमा के हुन्छ तपाईँले कसै कसैले के हुन्छ सबै दुईवटा अन गरेको हुन्छन्। Hide people's post and reels भनेको छ, on other post and reels भनेको छ। जब तपाईँले कुनै पनि भिडियो कुनै रिल्सहरू पोस्ट गर्नुहुन्छ त्यसमा कसैले रियाक्सनको लभको रियाक्सन, कसैले तपाईँको कमेडीको रियाक्सन गरेको हुन्छ, कसैले तपाईँको लाइक गरेको रियाक्सन राखेको हुन्छ। सो तिनी रियाक्सन सो हुन पऱ्यो कि नै भन्ने कुरा भनेको छ। यो तपाईँले के हुन्छ बन्द गरेर राख्नु, तपाईँको रियाक्सन कति छ भन्ने कुरा त राख्नु लगभग सबैले हेर्न पाउनु पऱ्यो। अर्को छ one on your post and reels भनेको छ। यो दुइटालाई के हुन्छ भनेदेखि बन्द गरेर राख्नुहोस्। तपाईँले आफ्नो जुन छ रियाक्सनहरू के हुन्छ यहाँ अरूलाई बन्द गरेर देखाउनु पर्ने आवश्यकता छैन। अर्को छ साथीहरू यहाँ छ, हेर्न सक्नुहुन्छ। अझै अर्को म तपाईँलाई के यहाँ देखाउन चाहेँ, प्रोफेसनल मोडमा जाऊँ एकचोटि, यहाँ तल हल्का थोरै ब्याक गर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ छ प्रोफेसनल मोड, एकचोटि यसमा टच गरिदिनुहोस्। यहाँ गइसकेपछि प्रोफाइल रेकमेन्डेसन छ, एकचोटि यहाँ टच गर्नुहोस्। यसमा गइसकेपछि साथीहरू यहाँ राम्रोसँग ध्यान दिनुहोस्, यो तपाईँको रेकमेन्डेसन एकचोटि यहाँ टच गर्नुहोस्। यहाँ गइसकेपछि सबै कुरा तपाईँले राम्रोसँग ध्यान दिएर यहाँ पढ्नु होला। जुन रेकमेन्डेसन छ तपाईँले राम्रो सबै लगभग यहाँ अन भएको हुन्छ होइन। यो रेकमेन्डेसन तपाईँको यहाँ देखाएन भने के हुन्छ लगभग तपाईँको डिस्टर्ब भएको हुन्छ। क्रिएटर एसेन्सियल भन्ने छ, यसमा तपाईँले केही गर्न पर्दैन। प्रोटेक्ट your account भनेको छ यहाँ, ठिक छ। यो तपाईँले के हुन्छ अन गरेर राख्नु होला। एउटा हुन्छ तपाईँको एङ्गेजमेन्ट बेस्ट प्र्याक्टिस, यो तपाईँले नराख्नु होला। लर्न एबाउट ओरिजिनल कन्टेन्ट, यो पनि तपाईँले नराख्नुहोस्, राख्नुहोस्। प्रोटेक्ट your account भनेको छ, एड मोर सेक्युरिटिज भनेको छ। जस्ट यहाँदेखि ब्याक गर्नुहोस्। तपाईँको जुन छ एकाउन्ट छ, तपाईँको आइडी पेज तपाईँको हुन्छ प्रोटेक्ट, तपाईँको लगभग सुरक्षित हुन पर्यो। यो को छ। अर्को छ प्रोफाइल स्टेटस, यो तपाईँले जुन छ आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ गएर मजाले। यो यहाँदेखि ब्याक गर्दै अरू त्यस्तो केही राख्न पर्दैन। जस्तो यति कुरा तपाईँले के हुन्छ राम्रोसँग यहाँ सेट गर्नु हो भने तपाईँले पोस्ट गरेको भिडियोहरू रिल्सहरू के हुन्छ मजाले के हुन्छ अरूले रिच गरेको हुन्छ। सो यो कुरा तपाईँले बुझिसक्नुभयो होला कि तपाईँले जब भिडियोहरू कुनै पोस्ट गर्नुहुन्छ भने लगभग आफ्नो साथीहरूभन्दा के हुन्छ बाहिर पनि के हुन्छ रिच हुन पर्यो, बल्ल तपाईँले के हुन्छ पोस्ट गरेको रिल्स र भिडियोहरू बल्ल के हुन्छ अरूले हेर्न पाउँछन्। ओके साथीहरू, सो आजको भिडियो यति नै हुन्छ। अर्को भिडियोमा केही नयाँ कुरा सिकौँला। तबसम्मको लागि bye bye, thank you so much.